हरिहर भगवानको कृपाले गर्दा हरिहरका नै अनन्य उपासक राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजद्वारा संस्थापित नेपालकै प्रसिद्धतम हरिहर मन्दिरको यो प्राङ्गणमा बसेर हामीहरू भगवान श्रीरामको लीलामय र रहस्यमय गाथालाई श्रवण गर्नको लागि समुपस्थित भएका छौँ। आजदेखि हामीहरू अध्यात्म रामायणको आरम्भ गर्दैछौँ। दुई दिनदेखि हामीहरूले अध्यात्म रामायणको महात्म्य श्रवण गर्यौँ। किन अध्यात्म रामायण श्रवण गर्नुपर्दछ यो बुझिसकेका छौँ। धेरै शास्त्रहरू छन्, ती शास्त्रहरूमा बताउन खोजेको जो रहस्य छ त्यो रहस्य भगवान श्रीराम हुनुहुन्छ। त्यसलाई स्पष्ट रूपले अध्यात्म रामायणले वर्णन गर्दछ। तसर्थ कलियुगमा तर्नको लागि कुनै श्रेष्ठतम साधन छ भने त्यो हो अध्यात्म रामायण। भगवती पार्वतीले जुन दिनदेखि अध्यात्म रामायण भगवान शिवसित श्रवण गर्नुभएको थियो त्यो दिनदेखि प्रसन्न रहनु भएको थियो भनेर यहाँ चिन्तन आएको छ। आलोकयन्ती मतलब त्यसलाई प्रकाश गर्नुहुन्थ्यो, त्यसलाई पढ्नुहुन्थ्यो, अभ्यास गर्नुहुन्थ्यो, बिहान उठेर पाठ गर्नुहुन्थ्यो, दिनभरि अर्थको चिन्तन गर्नुहुन्थ्यो। अनि यस्तो रामको देदीप्यमान लीलालाई श्रवण गरेर अथवा चिन्तन गरेर आफूलाई प्रसन्न राख्नुहुन्थ्यो। तसर्थ यो हामी सबैलाई प्रसन्न राख्नको लागि यो अध्यात्म रामायण हामी सबैले चिन्तन गर्नुपर्दछ। यस्तो विचार बनाएर हामीहरूले अध्यात्म रामायण सुरु गरेका छौँ। गुरु महाराजद्वारा अत्यधिक पूजित यो ग्रन्थ हो। मैले हिजो अस्तिका प्रसङ्गहरूमा बताइसकेको छु। अब आउनुहोस् यो अध्यात्म रामायणको मङ्गलाचरण गरौँ। यहाँ पहिला राम हृदयको चर्चा आइरहेको छ। यहाँ अध्यात्म रामायण प्रवेश गर्नुभन्दा पूर्व व्यासजी महाराज मङ्गलाचरण गर्नुहुन्छ। यः पृथ्वी भरवारणाय दिविजै सम्प्रार्थितश्चिन्मयः सञ्जात पृथिवी तले रघुकुले माया मनुष्योऽव्यय। निश्चक्रं हत राक्षसः पुनरगात् ब्रह्मत्वमाद्यं स्थिरां कीर्तिं पापहरां विधाय जगतां तं जानकी सम्भजे। यस्ता जानकीस भनेको भगवान श्री रामको भजे मतलब म भजन गर्दछु, आश्रय ग्रहण गर्दछु, शरणमा पर्दछु। कस्ता भगवान श्री राम हुनुहुन्थ्यो त नि भन्दा यह पृथ्वी भरवारणाय, भारीदेखि पृथ्वी माता आत्तिनु भएको थियो। अगाडि प्रसङ्ग आउनेछ। ब्रह्माजी देवी देवताहरू आत्तिएर भगवान भठा प्रार्थना गर्दै पुग्दछन्, भगवान हजुरले यो पृथ्वीको भारलाई हरण गरिदिनु पर्यो भनेर। पृथ्वी माता क्षुब्ध हुनुभएको छ, आत्तिनु भएको छ, किनकि सत्य कर्म गर्ने व्यक्तिहरू यहाँ छैनन्। सत्येन धार्यते पृथ्वी, सत्येन तपते रवि, सत्येन वाति वायुश्च सर्वं सत्य प्रतिष्ठितम। यो पृथ्वीको धारण कसले गरेको छ होला, कसले गरेको होला? यति गरुङ्गो पृथ्वी कसै न कसैले त धारण अवश्य गरेको छ होला। जसरी हामीले पानीमा कुनै गरुङ्गो पदार्थ राख्यौँ भने त्यो पानीमा डुब्दछ भने यति गरुङ्गो पृथ्वी पानीमाथि उत्रिएको छ भने कुनै न कुनै अलौकिक शक्ति हुनुपर्दछ। अब विविध प्रकारका पुराणहरू हेर्ने हो भने कहीँ शेष नागले यो पृथ्वीलाई धारण गर्नुभएको छ भनेर भनिन्छ, कहीँ कच्छप बनेर परमात्माले यो जगतलाई धारण गर्नुभएको छ भनिन्छ। धेरै प्रकारका उत्तरहरू यसमा प्राप्त हुन्छन्। अब वैज्ञानिक दृष्टि राख्ने हो भने उनीहरूले वायुमण्डलमा भएको एउटा तेज विशेषले गर्दा, सामर्थ्य विशेषले गर्दा यो आफै धारित हुन्छ भन्दछन्। तर वास्तवमा चिन्तन गर्ने हो भने, शास्त्रको निचोडलाई निकाल्ने हो भने सत्यद्वारा पृथ्वी धारण भएको हुन्छ। हामीले सत्य व्यवहार गर्यौँ, राम्रो व्यवहार गर्यौँ भने पृथ्वी माता धारित हुनुहुन्छ, हलुङ्गो हुनुहुन्छ, उहाँलाई गरुङ्गोपन आउँदैन। त्यही भएर बिहान उठ्ने बित्तिकै हामीहरू पहिलो खुट्टो राख्नुभन्दा पूर्व के गर्दछौँ? पृथ्वी माताको वन्दन गर्दछौँ। हे पृथ्वी माता, म तपाईँको छातीमा खुट्टा राख्दैछु, मैले दिनभरि नजाने कस्ता अपराधहरू गर्छु होला, राम्रा नराम्रा कर्महरू गर्दछु होला, मलाई क्षमा गरिदिनुहोस् है भनेर पहिला उठ्ने बित्तिकै के गर्नुपर्दछ? भप्पै हम्फाल्ने होइन कि दाहिने हात निकाल्ने अनि दाहिने हात लगाएर पृथ्वी माता भैठा छुलाउने अनि त्यसपछि नमन गर्ने। अनि त्यहाँ पनि विशेष प्रकारको मन्त्र छ हैन, त्यो मन्त्र बोल्दै नमन गर्ने। अनि नमन गरेपछि अनि दाहिने खुट्टो निकालेर बिस्तारै पृथ्वीमा राख्ने। जसरी कुनै आफ्नै व्यक्तिमा राख्नु पर्यो भने कहिलेकाहीँ हुन्छ नि, आफ्नै व्यक्तिमा राखेर माथि चढ्नु पर्यो भने बिस्तारै राखिन्छ नि, त्यस्तै प्रकारले बिस्तारै राखेर दुई चार कदम हिँड्नु पर्दछ। अनि त्यसपछि त बिस्तारै राखेर व्यवहार निभाउन सकिँदैन त, अनि जसरी हिँडे पनि, तर सुरुवात गर्दा कसरी गर्नुपर्दछ यसरी बताइएको छ। यी पृथ्वी माता हुन्, आमा हुन्। यिनी हामीबाट अशुद्ध व्यवहार भयो भने, असद आचरण भयो भने आत्तिन्छन्, भारीपन हुन्छ। जस्तै तपाईहरू दिनभरि काम गरेर आउनुभएको थियो, घरमा आउँदा परिवार व्यक्तिहरू हाँसेर कुरा गरिदियो भने थकान मेटिन्छ कि होइन र? अनि दिनभरि काम गरेर आउनुभएको थियो, घरका मान्छे त्यसै क्रोधाविष्ट भएर नराम्रो व्यवहार गरिदिए भने अनि झन् थकाइ लाग्दछ। त्यस्तै प्रकारले हामीले यहाँ बसेर राम्रा सद्व्यवहार गरेका छौँ भने पृथ्वी मातालाई पनि यो भार मतलब वहन गरिरहेको भारी लाग्दैन। तसर्थ तर रावणको काल चलिरहेको थियो, कसैले पनि सत्कर्म गर्न पाएका थिएनन्, यज्ञ अनुष्ठान सबै बन्द भइसकेका थिए। हामीहरू त अत्यधिक राम्रो समयमा छौँ कि जस्तै सरकार आयो नि यज्ञ नगर त भन्दै हिँडे छैन नि, गरे भने र यज्ञ गर्न पाउन्नौ त भने छैन। अहिले बेन जस्ता, रावण जस्ता, नजाने कस्ता कस्ता दानव असुरहरू आए जसले यज्ञ गर्नलाई निषेध गर्दथे, वेद पढ्नलाई निषेध गर्दथे, शास्त्र श्रवण गर्नलाई निषेध गर्दथे। तर त्यस्तो नराम्रो समयमा छैनौँ हामीहरू। हामीलाई त परमात्माले यो राम्रो समय दिएको छ, ठिकै छ, उसले गरोस् नगरोस्, तर हामीलाई त निषेध गरेको छैन नि। कसैले जप गर्न पाउँदैन भनेर भनेको छ र सत्सङ्ग सुन्न जान पाउनुहुन्न भनेको छ र? छैन। त्यही भएको हुनाले तर त्यो बेला त्यस्तो थियो जहाँ यज्ञ यज्ञादि वर्जित थिए, सत्कर्म गर्न पाइँदैन थियो। त्यही भएको हुनाले पृथ्वी माता गरुङ्गो हुनुभएको थियो। त्यो पृथ्वी माता गरुङ्गो भएर पृथ्वी आत्तिएको देखेर सबै देवी देवताहरू दुखी हुँदै ब्रह्माजी बठा गए। ब्रह्माजीले पनि सबैलाई बोकेर विष्णु बठा जानुभयो। अनि विष्णु भगवान कहाँ गएपछि विष्णु भगवानले भन्नुभयो, ठिक छ तिमीहरू जाऊ म। अनि ब्रह्माजीले भन्नुहुन्छ त्यहाँ, हे भगवान, त्यो रावणलाई कसैले मार्न सक्दैन, किनकि त्यसले धेरै प्रकार प्रार्थना गरेको थियो, सबै वरदान दिएको थिए। मानव बनेर जानुभयो भने अतस्त्वं मानसो भूत्वा जहि देव रिपुं विभो, अगाडि आउनेवाला छ, तपाईँ मानव बनेर जानुहोला है भनेर प्रार्थना गरेपछि भगवान राम आएर यो भूमिमा विचरण गरेर जसरी घाउमा मलम लगाउँछौँ र हामीलाई शान्तिको महसुस हुन्छ, त्यस्तै प्रकारले राम भगवानले यो भूमिमा विचरण गरिदिएपछि पृथ्वी मातालाई शान्तिको अनुभव भयो। अनि त्यसपछि रावण आदिको संहार गरेर पृथ्वीको भारीपनलाई हरण गर्नुभएको थियो। त्यही भएको हुनाले राम भगवान आउनुभएको थियो। किन आउनुभएको थियो? पृथ्वीमा गरुङ्गोपन सकियोस् भन्नको लागि। तर त्यसै आउनुभएको भएको होइन। दिवि जय भनेको छ। दिवि भनेको स्वर्गमा, ज भनेको उत्पन्न हुने व्यक्तिहरू, देवताहरूले सम्प्रार्थित मतलब प्रार्थना गरे, हे भगवान हजुर आइदिनु पर्यो भनेर। परमात्मा कस्तो हुनुहुन्थ्यो? चिन्मय हुनुहुन्थ्यो, ज्ञान स्वरूप मात्रै थियो परमात्माको, जो सद्घन चिदघन आनन्दघन स्वरूपमा हुनुहुन्थ्यो, उहाँले पनि के गर्नुभयो, आफ्नै मायालाई प्रकृतिम स्वाम अधिष्ठाय, गीतामा भगवान भन्नुहुन्छ नि, आफ्नी मायालाई आफ्नो अधीनमा राखेर अनि म अब मानव बनेर आउनु पर्यो भनेर भगवान आफ्नो मायालाई आफ्नै अधीनमा राखेर आउनुभयो। यसलाई भन्दछौँ अवतरण, यसलाई भन्दछन् अवतार। नेपालीमा भन्ने हो भने यसलाई भन्दछन् झर्नु। एउटा हुन्छ खस्नु, एउटा हुन्छ झर्नु। बुझ्नुभयो कतिवटा शब्द हुँदो रहेछन्? एउटा हुन्छ खस्नु, एउटा हुन्छ झर्नु। झर्नुमा खस्नुमा अन्तर छ नि। हामीहरूको जन्म भएको मतलब हामी खसेका हौँ, मायाको वशमा परेर, माया बिम्बो वश मतलब परमात्मा माया बिम्बलाई वशीकृत्य आउनुहुन्छ भने अविद्या वशगस्तु अन्य, वशमा परेर नचाहँदा नचाहँदै हामी खसेका हौँ कि। वशमा परेर खसेको व्यक्ति आफ्नो तयारी गरेको हुँदैन अनि चोट खान्छ। यसरी बुझौँ न, अझै कहानी एउटा सानो दृष्टान्तद्वारा बुझाउँछु। एउटा जङ्गलमा एउटा इनार बनाएर राखेका रहेछन् कसैले। त्यो इनारतिर कोही पनि जान्थेनन्, झाडी आइसकेको थियो, नदेखिने भएको थियो। अनि कुनै व्यक्ति त्यही बाटो जाँदै थिए, उनले झाडीले घेरिएको हुनाले इनार देखेनन्, नदेखेपछि त्यहीँ खसे। खसेपछि नजिकै गाई चराएर बसेका एउटा गोठाला थिए, उनले देखे, ओहो अनर्थ भयो, त्यो व्यक्ति त्यतै गयो अनि त्यसपछि आएन भने पक्कै त्यो इनारमा खस्यो, ल जानु पर्यो भनेर सबै गाउँकालाई अरू गोठालाहरूलाई नि हल्ला गरे, गाउँकालाई नि बोलाउनु पर्यो, त्यो व्यक्तिलाई निकाल्नु पर्यो, इनारमा खस्यो भनेर। अनि त्यसपछि उनी गोठाला थिए, दाम्लो नाम्लो लिएर अगाडि बढे। बढेपछि मान्छे तल हेरेको आत्तिरहेको रहेछ। एउटा एउटा किनारमा त्यो नाम्ला दाम्लाहरू बाँधेर लामो बनाएर बिस्तारै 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 झर्दै झर्दै तल गए निकाल्न भनेर। त्यसपछि गाउँका मान्छे आए, इनारमा मान्छे खस्यो, ल निकाल्नु पर्यो भन्दै कसैले लाइट पनि लिएर आएका थिए। एउटाले लाइट बालेर हेऱ्यो, हेर्दाखेरि एकजना होइन दुईजना देखिए कि भित्र। कतिजना देखिए? दुईजना। एउटाले भन्दै भन्यो एकजना होइन दुईजना खसेका रहेछन्। कतिजना खसेका रहेछन्? दुईजना खसेका रहेछन्। भन्दा त्यहाँ एउटा बुढा मान्छे थिए, उनले भने दुईजना खसेका होइनन्, एउटा मान्छे खसेको हो, अर्को मान्छे झरेको होइन। एउटा मान्छे के गरेको? खसेको हो, एउटा मान्छे के हो? झरेको। अरे दुइटै एउटै इनारमा छन्, तपाईँले कसरी थाहा पाउनुभयो भनेर सबैले बुढालाई ख्यार ख्यार्दी पार्न थाले। दुइटै इनारमा छन् नि, छैनन् र? इनार पानीमा छन् दुइटै भने कसरी थाहा पाउनुभयो भन्दा बुढाले भन्दछन्, हेर जो खसेको छ त्यसले चोट खाएको छ कि, आत्तिएको छ, चित्कार गरेको छ, रोएको छ, मलाई बचाउनुहोस् भनेको छ। अनि जो बिस्तारी बिस्तारी सहारा लिएर झरेको मान्छे थियो त्यो मान्छेले के भन्दा चोट खाएको छैन। अनि ढाडस भन्छन् हिन्दीमा, नेपालीमा सम्झाइरहेको छ, ए कान्छा केही हुँदैन, म आएँ नि, तेरो उद्धार म गर्छु नि, किन डराएको छस् भनेर उसले सम्झाइरहेको छ, चोट खाएको छैन। यसलाई भन्दछन् झर्नु, यसलाई भन्दछन् अवतार लिनु, सिँढीबाट ओर्लिनु, अवतरणम अवतार। यो सिँढीबाट स्टेप बाई स्टेप यताउता सम्हाली सम्हाली, यताको उताको बुट्टाहरूलाई समाती समाती, जराहरूलाई समाती समाती, यस्तै प्रकारले परमात्मा पनि यो जगतमा के गर्नुभएको? अवतार लिनुभएको। अनि हामीहरू यो जगतमा के गरेका हौँ नि? खसेका हौँ। हामीहरूले चोट खाएका छौँ, के खानु भएन र चोट? होइन, रोएका छैनौँ र, चित्कार गरेका छैनौँ र। यस्तै बेलामा परमात्माले कृपा गरेर क्या गर्नु, त्यो गोठालो किन झरेको हो नि, केही पैसा पाउँछु भनेर झरेको हो र? होइन नि, कृपा गर्नलाई झरेको। त्यस्तै प्रकारले परमात्मा पनि कहिलेकाहीँ कृपा गरेर, कहिले राम बनेर, कहिले कृष्ण बनेर, कहिले महादेव बनेर, कहिले सीता बनेर, कहिले पार्वती बनेर आइदिनुहुन्छ। अनि हामीहरूले उहाँका ती पावन चरित्रहरूको स्मरण गर्दै आफूलाई पनि परम पावन बनाउन सक्दछौँ। त्यही भएको हुनाले परमात्माले अवतार लिनुभयो।
यहाँ भनिएको छ पृथ्वीको भारलाई हरण गर्नको लागि अर्थात् रावण कंस आदिलाई मार्नको लागि परमात्माले अवतार लिनुभयो भनिएको छ। वास्तवमा यस्तो होइन है। मर्त्यावतारस्तुह्य मर्त्य शिक्षणम, त्यो परमात्मा यदि उत्पन्न नभइदिएका भए हामीले कसको ध्यान गर्थ्यौँ र निर्गुण निराकारको ध्यान गर्ने त सामर्थ्य हामीमा छैन नि। आकाशको ध्यान गर्नुहोस् न आमा भन्दाखेरि सक्नुहुन्छ? के को ध्यान गर्ने नि? न त्यहाँ मुख छ, न त्यहाँ नाक छ, न वैजयन्ती माला छ, न त मोर मुकुट छ, न त धनुष छ, न त त्रिशूल छ। के को ध्यान गर्ने आकाशमा? सक्दै सक्दैनौँ हामीहरूले। ठिक छ, ठुला ठुला सन्तहरूले गर्छन् होला, तर हाम्रो लागि सम्भव छैन। अनि त्यही परमात्मा जो आकाश स्वरूप हुनुहुन्थ्यो त्यो पनि के भन्दैछ, कहिले कालो भनेर आउँदैछ, घनश्याम भन्दछौँ हामी, कहिले सेतो भनेर आउँदछ, कर्पूर गौरम जस्तो, कपुर जस्तो रङ भनेको हो क्या, कर्पूर गौरम करुणावतारम भनिन्छ नि, त्यो कपुर जस्तो सेतो भनेर आउनुभएको छ भगवान महादेव। अनि अलिअलि बादल जस्तो कालो कालो बनेर आउनुभएको छ, त्यही भएर हामीले कृष्ण भन्दछौँ हैन। कोही सेता छन्, कोही काला बनेर आएका छन्, कसैले साडी लगाएर आएका छन्, कसैले त्रिशूल समातेर आएका छन्, इत्यादि प्रकारले परमात्मा आइदिन्छ र पो हामीले के गर्न सक्दछौँ, उहाँका चरित्रको पान गर्न सक्दछौँ, उहाँको दिव्य स्वरूपको ध्यान गर्न सक्दछौँ। तसर्थ वेदान्तीहरू भन्दछन् निर्विशेष परमब्रह्म साक्षात् कर्तुम अनिश्वरा, निर्विशेष परमात्मालाई जहिले साक्षात्कार गर्न सकेको छैन त्यस्ता व्यक्तिलाई ये मन्दास्ते नुकम्प्यन्ते, जो मन्द व्यक्ति छन् तिनीहरूलाई अनुकम्पा भनेको कृपा गरेर परमात्मा सविशेषको भनिदिन्छ, मतलब रामकृष्ण भनेर आइदिन्छ। तसर्थ परमात्मा के गर्न आएको होइन, आधी घन्टा नभन्नु होला है, रावण मार्न आएको होइन। किन आएको हो? त्यो पावन लीला गरेर हामीहरूलाई पावन बनाउन आएको होइन। यत्रो ठुलो ठुलो काम गर्ने परमात्माले के रावण मार्नलाई आफू आउनु पर्ने थियो र? एउटा इच्छाले नष्ट हुन्थेन र? हामी सबैलाई मार्नलाई आउनु परेको छ र? छैन। इच्छा मात्रले परमात्माको सर्जन हुन्छ भने के रावण मर्दैन र? हो। एउटा व्यापारी थिए कि, तिनी व्यापार गर्नलाई विदेशमा गएछन्। विदेशमा गएपछि यहाँ साथी थियो छिमेकी, छिमेकीले चिठी लेख्यो, भाइ त व्यापार गर्नको लागि विदेश गइस्, हामी सबैलाई भुलिस्, मेरो जेठो छोरोको विवाह हुँदैछ, आइजान भनेर साथीले चिठी लेख्यो। ऊ कार्यमा व्यस्त थियो, आउन पाएन। ठिकै छ, केही भएन। माइलो छोरोको विवाह आँट्यो उसले, यतापट्टि नेपालमा भएको साथीले। अनि फेरि चिठी लेख्यो, भाइ जेठोको विवाहमा त आइनस् त, अहिले माइलाको विवाह आँटेको छु, आइजान, तँलाई नै नदेखेको धेरै दिन भइसक्यो भनेर बोलाएको उसले। ऊ कार्यव्यस्ततामा थियो, फेरि पनि आएन। त्यसपछि केही दिनपछि कान्छाको विवाह आँट्यो। कान्छाको विवाह आँट्दा नि चिठी लेख्यो, भाइ मैले जेठाको विवाहमा नि बोलाएँ त आइनस्, माइलाको विवाहमा नि बोलाएँ त आइनस्, यदि कान्छाको विवाहमा पनि आइनस् भने चाहिँ तेरो र मेरो सम्बन्ध सकिन्छ है भनेर रिसाएर लेख्यो कि यसले। उसको प्रेम देखेपछि उसले आफ्नो कामहरूलाई रोकेर हैन, थाती राखेर आयो। आएको बेलामा आफ्नो पुरानो घर थियो क्या, त्यो घर मेरो बुढा बाबुहरूले बनाएको घर हो, जानु पर्यो, त्यहीँ बस्छु भनेर गएर झाडु पोछा के अरे यी माकुराको जालासाला सबै लागेका थिए, त्यसलाई फ्याल्यो कि, बुझ्नुभयो। गाउँलेले के भने भने यो घर साफ गर्न आएको हो भने, के भने के गर्न आएको यो घर साफ गर्न, घर साफ गर्न आएको हो र? मित्रको प्रेमले बाँधिएर आएको हो कि होइन? अनि देख्नेले के भने यो बुढो घर पुरानो भएको थियो, फोहोरसोहोर भएको थियो, यो किनकि साफ गरेको छ नि दिनभरि बसेर उसले आफ्नो घर। अनि गाउँलेले भन्दछन् यो घर साफ गर्न आएको हो भनेर। त्यस्तै प्रकारले परमात्मा आउनुभएको तपाईँ र हाम्रो प्रेमले हो। आएको बेलामा यसो साफ गरौँ भने त रावणहरूलाई साफ गर्नुभएको के, कसिङ्गरहरूलाई होइन। आइरहेको छु, भने, तर आउनुभएको हाम्रो प्रेमले हो, यो बुझ्नु पर्यो है, नत्र भने बिग्रिन्छ। त्यही भएर सञ्जात पृथ्वी तले आइदिनु भयो परमात्मा हाम्रो प्रेमले गर्दा। धेरै अप्ठ्यारो थियो परमात्मालाई आउनलाई, हामीलाई जस्तो सहज थिएन परमात्मालाई आउनलाई, किनकि जो निर्गुण निराकार छ त्यो परमात्मालाई सगुण साकार बन्न अत्यधिक गाह्रो हुन्छ। तर पनि परमात्मा हाम्रो प्रेमले गर्दा आइदिनु भयो। कुन कुलमा आउनुभयो त भन्दा रवि कुलले सूर्य वंशलाई पावन बनाइदिनु भयो। दिनको मध्य 12 बजे उत्पन्न भएर सूर्यलाई पावन बनाइदिनु भयो। माया मनुष्य व्यय, माया मनुष्य बनेर, मायाद्वारा, आफ्नै मायाद्वारा मानव बनेर अभ्यसन अपि कहिले नष्ट नहुने हुँदा हुँदै पनि मायाद्वारा शरीर बनाएर अनि दुःख सुखको अनुभव गरेको झैँ गरेर अनि मृत्युलाई वरण गरेर यति दिनपछि जानु छ है, मलाई मर्नु छ है भन्ने बनेर परमात्मा के गर्नुभयो, अभ्यास हुँदा हुँदै पनि आइदिनु भयो। किनकि परमात्माको स्वरूप हो कि अच्युत। भगवान रामको नाम के हो? अच्युत हो एउटा नाम। अच्युत भनेको आफ्नो स्वरूपबाट तल झर्दै झर्दैन, त्यसलाई भन्दछन् अच्युत, न च्यवती स्वरूपात, मतलब आफ्नो स्वरूपबाट सद्घन, आनन्दघन, चितघन इत्यादि रूप छ नि, त्यसबाट तल झर्दै झर्दैन, तर पनि उसको स्वरूप छ, त्यो स्वरूपलाई पनि शिथिली गरेर, आफ्नो स्वरूपलाई पनि भुलेर, आफ्नो एउटा वर्चस्वलाई पनि भुलेर परमात्मा के गरिदिन्छ, कहिलेकाहीँ आइदिन्छ र हामीलाई पावन गरिदिन्छ। निश्चक्रम हत राक्षस पुनर्घात, आएको बेलामा राक्षसहरूलाई संहार गरेर हामीहरूलाई यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत इत्यादि प्रकारले साधुहरूको रक्षा गर्नको लागि, यज्ञगति व्यक्तिहरूको रक्षा गर्नको लागि परमात्मा आउनुभयो। आएर आफ्नो लीला संवरण गरेर जानु पनि भयो। कहाँ जानुभयो? ब्रह्मत्व माध्यम स्थिराम, आफ्नो स्वरूपमा बस्नुभयो। कीर्तिम पापहराम विधाय सकलाम, भगवान रामले यस्तो कीर्ति राख्नुभएको छ जो कीर्ति श्रवण गर्यौँ भने पनि पापहराम, पापलाई नष्ट गर्दछ। जगताम, जगतमा आएर यस्तो दिव्य पापलाई हरण गर्ने कीर्तिलाई स्थापन गरेर जानुभएका भगवान जानकीका पति जो भगवान श्रीराम हुनुहुन्छ, भगवती जानकीका पति भगवान श्रीरामलाई म भजन गर्दछु, नमन गर्दछु भनेर यसरी वेदव्यासजीले भगवान श्रीरामलाई नमन गर्नुभएको छ। वेदव्यासजीको चित्त अझै शान्त भएन, अर्को पनि श्लोक भन्नुहुन्छ। विश्वद भवस्थितिलया दिशुम हेतुमेकं मायाश्रयं विगत मायमचिन्त्य मूर्तिम आनन्द सान्द्रममलं निजबोध रूपं सीतापतिं विदित तत्त्वमहं नमामि। जसले यो सारा संसार बनाएको हो, जसद्वारा नै यो सारा संसार टिक्दछ र जसमा गएर विलीन हुन्छ, यसको कारण एउटा मात्रै छ कि यदि अलग अलग कारण हुने भने लडाइँ हुन्थ्यो। तपाईँले कुनै बुटो लगाउनु भयो अनि अर्काले आएर काट्यो भने लडाइँ हुन्छ कि हुन्न? ल भन्नुहोस् त, हुन्छ नि। ब्रह्माजीले सृष्टि गर्ने दिन रात बसेर अनि महादेवले धक्का धक्क काट्ने हो, अनि अलग अलग व्यक्ति भएका पक्कै के हुन्थ्यो, लडाइँ हुन्थ्यो। हो, बनाउने सृष्टि सदा चतुर्मुख, चतुर्मुख भनेको ब्रह्माजी, उहाँले के गर्नुहुन्छ, सृष्टि बनाउनुहुन्छ सधैँ। डढाउने शङ्कर सृष्टिको सुख, अनि भगवान शङ्करले के गर्नुहुन्छ, यो सृष्टिमा रहेको सुखलाई नष्ट गरिदिनुहुन्छ, डढाइदिनुहुन्छ। हुँदैन होला झगडा अहो किन, तिनीहरूमा किन झगडा हुँदैन? एउटाले सुख बनाउँदछ, एउटा अर्कोले आएर सुख नष्ट गर्दछ भने यी दुईटामा पक्कै पनि झगडा हुनुपर्ने हो। हामीले केही गरेका छौँ, उसले आएर बिगाऱ्यो भने कति पो सहन गरौँला, ल लडाइँ हुन्न राम्रो भने ब्रह्माजीले बनाएको बनाइ गर्ने, महादेवले समापन गरेको गरे, मारेको मारे गर्ने हो भने पक्कै के हुनुपर्ने थियो, लडाइँ हुनुपर्ने थियो। तर लडाइँ भएको छैन। त्यही भएर लेखनाथजी भन्नुहुन्छ नि, डढाउने बनाउने सृष्टि सदा चतुर्मुख, डढाउने शङ्कर सृष्टिको सुख।
हुँदैन होला झगडा अहो किन किन झगडा भएको छैन, म त आश्चर्यमा परेको छु भनेर लेखनाथजी भन्नुहुन्छ। हे मन तँलाई थाहा होला भन्दैन। यसको उत्तर चाहिँ के हो भने जो बनाउनेवाला हो त्यही नै के गर्ने हो, डढाउनेवाला हैन। जसले बनाएको उसैले भत्कायो। त्यही भएर झगडा गर्ने कसैले गर्ने नि अब हो, आफैले बनाउनु भयो आफैले काट्नु भने कसैसित झगडा हुन्छ। त्यस्तै प्रकारले विश्वद भवस्थिति लयादिषु हेतुम एकम, एक नै छ है परमात्मा, जसले सृष्टि गरेको, जसले स्थिति मतलब पालन गर्दछ, जसले लय गर्दछ, यो तत्त्व एउटै हो। त्यसलाई हामीले ब्रह्मा विष्णु महेश भनिरहँदा पनि एउटै हो। अर्को कुरो मायाश्रयम विगत मायम अचिन्त्य मूर्तिम। परमात्माले पनि मायालाई स्वीकार गर्नुभएको छ। अहिले प्रसङ्ग आउँछ, आज आउला नत्र भोलि आउला। भगवान राम सीताको वियोगमा यसरी चित्कार गरेर रुनु भएको छ, हाँसिते हाँसिते भनेर इत्यादि 52 प्रसङ्गहरू छन्। यस्तो देदीप्यमान मायालाई स्वीकार गर्नुभएको छ, हुबहु हामी जसरी रुन्छौँ त्यस्तै गरेर रोइदिनु भएको छ कि हो। मायाश्रय मायालाई लिनुभएको छ, तर विगत मायम मायाभन्दा टाढा रहेर पनि मायालाई स्वीकार गरिदिनु भएको छ। यदि मायालाई स्वीकार नगरेका भए त्यो देदीप्यमान रूप हुँदैन थियो, त्यस्ता देदीप्यमान क्रियाहरू हुँदैन थिए, त्यस्ता देदीप्यमान लीलाहरू हुँदैन थिए। हामीले कसलाई पान गर्थ्यौँ, कसलाई सुन्थ्यौँ र? आकाश ब्रह्म जस्तो मात्रै भइदिएका भए यत्रो भागवत कथा, रामायण कथा, नजाने के के हो के के कथाहरू हुन्छ नि हुन्थे। सबैले अर्कै एउटै उपदेश दिन्थे, ब्रह्म आकाश जस्तो छ, यति नै हुन्थ्यो। न त त्यहाँ देवकी आउँथिन्, न त यशोदा आउँथिन्, न त भगवान् श्रीकृष्णको 52 प्रसङ्ग हुन्थ्यो, कुनै पनि हुन्थेन। त्यही भएर परमात्माले पनि मायाबाट टाढा रहेर पनि मायालाई स्वीकार गरिदिनु भयो। त्यही भएर परमात्मासित तिनवटा माया हुन्छन् कि कतिवटा माया हुन्छन्? तिनवटा। एउटा हुन्छ स्वविमुख जनमोहिनी, आफूभन्दा विमुख मतलब टाढा रहेका व्यक्तिहरूलाई मोह गर्ने, कंसादिलाई मोह गर्नुभयो, रावण आदिलाई मोह गर्नुभयो, मोहमा पार्नुभयो नि परमात्माले। एउटा हुन्छ स्वजन मोहिनी, आफ्नै मान्छेलाई पनि मोह गरिदिने। दाइले माटो खायो कृष्णले भन्दै आए, सिकायत गर्दै लिएर आए, गुनासो पोखे आमालाई। आमा आत्तिएर हेर्नुभएको थियो, के देख्नुभयो मुखमा? हो, ओहो यो त साक्षात परमात्मा रहेछ, यसलाई सित लड्ने झगड्ने होइन, यसलाई त सिंहासनमा राखेर तुलसी पत्ता र गङ्गा जलद्वारा पूजा गर्नुपर्छ, माखन मिश्रीद्वारा होइन, यसरी उ गर्ने होइन भनेर यस्तो भान आइरहेको थियो कसलाई? आमालाई आएको थियो। अनि आमा यताबाट भनिदिनु भएको थियो, कहाँ र यो ब्रह्म हुने हुँदै होइन, यो त मेरो छोरो। एकैछिनमा के कयौँचोटि यस्ता प्रसङ्गहरू भागवत अथवा यसमा आउने होला छन्। परमात्माले आफ्नो देदीप्यमान रूप देखाउनुहुन्छ, आमा आत्तिनुहुन्छ, यो त सद्गन चितगन आनन्दगन ब्रह्म रहेछ, यससित कुनै व्यवहार गर्नु हुँदैन, कुनै अनर्थ र अपराध भयो भने डराउनुहुन्छ। अनि त्यसपछि पछाडि के गर्नुहुन्छ भगवान् श्रीकृष्णले, आमा भन्ने बा भनिदिनु भयो भने सबै चकनाचुर भयो कि भएन? 7 दिनसम्म गोवर्धन पर्वत उठाएर बसिदिनु भयो। सबैले आएर भने साथीहरूले, हे कृष्ण हामीहरू आलो पालो गरेर गएका छौँ, खाएका छौँ, आएका छौँ, यसो रेस्ट मतलब आराम गरेका छौँ, तिमीले कहिले आराम गरेको देखेका छैन, हामी सबैले ओट लगाइरहेका छौँ, कसैले बल्ली लगाएका छौँ, कसैले के लगाएका छौँ, तिमी पनि एकछिन आराम गरेर आऊ न त भनेर सबैले आएर भने कि कृष्णलाई। भनेपछि भगवान्ले ठिक छ त नि भनेर थोरै तल निकाल्नु भयो, त्यो सबैका ती बल्लीहरू पटापट भाँचिन थाले। भाँचिएपछि उनीहरूलाई लाग्यो हामीले रहेनछ, बेकारको हामीले टेका लगाएर बसेका रहेछौँ। सबैले निकालेर फ्याले, केही पनि भएन। उनले थोरै तान्दाखेरि नि हामीले धान्न नसक्ने होइन, उसले थोरै थोरै गर्दा नि हामीले यत्रो ऊ लगाउँदा पनि नधानिने भनेपछि यो हामीले धानेका होइन, बेकारको हामीले यहाँ टेका सेका लगाएर चाहिँ फ्यालौँ भनेर सबैले फ्याले। भगवान्ले 7 दिनसम्म धारण गरिदिनु भयो। इन्द्रको गर्व नष्ट भइसकेपछि साथीभाइले निर्णय गरे, यो मान्छे सामान्य हाम्रो साथी मात्रै होइन, यो को होइन, हाम्रो साथी मात्रै होइन कि यससित खेल्ने कुद्ने होइन है। आजदेखि कहिले लात्तो हान्नुपर्छ, कहिले कस्तो व्यवहार गर्नुपर्छ, लडाइँ गर्नुपर्छ, झगडा हुन्छ, ब्रह्मसित झगडा भयो, परमात्मासित झगडा भयो भने राम्रो हुँदैन। तसर्थ आजदेखि खेल्न कुद्न बन्द। हे कृष्ण तिमी परमात्मा रहेछौ, हामी तिमीसित खेल्दैनौँ आजदेखि। हो, पूजा गर भन्यौ भने पूजा गर्छौँ, अरू केही गर्दैन भनेर साथीहरूले हात जोडेपछि भगवान् श्रीकृष्णलाई लाग्यो यो वात्सल्य भाव मेरो जान्छ, म यदि ब्रह्म बने भने एउटा सिंहासनमा बाँधेर मलाई राखिदिन्छन् अनि तुलसी पत्र र जल चढाउँदछन्, यो माखन मिश्री यिनीहरूसित खेल्न कुद्न मेरो जान्छ भनेर भगवान् भन्नुहुन्छ। कहाँ मैले धारण गरेको हो र? तिमीहरू कुछ माखनको बल बढ्यो, कुछ गोपन करी सहाय। मैले तिमीहरूले भन्दा धेरै मक्खन खाएको छु नि, त्यही भएको हुनाले म बलियो भएको हो के। अनि अर्को कुरो, तिमीहरूले मलाई टुकुर टुकुर हेर्थ्यौ नि, अनि हेर्दाखेरि मैले तिमीहरूको आँखाबाट तिमीहरूको शक्ति धारण गरेको थिएँ, चोरेको थिएँ कि, अनि तिमीहरूको शक्तिले गर्दा मैले यो उठाएको, कहाँ मैले सक्ने र भनेपछि उतापट्टि मधुमङ्गलले भन्न थाल्यो, ओहो म पनि त्यति कमजोर त थिइनँ होइन, यसले घिउ मह मात्रै चोर्छ होला, दुध दही मात्रै चोर्छ होला भनेको त आँखाबाट शक्ति पनि चोर रहेछ यो, होइन, आँखाबाट के पनि चोर्दो रहेछ, शक्ति पनि चोर्दो रहेछ इत्यादि भाव उत्पन्न भयो। अनि त्यसपछि अब खेल्ने हो, तर आँखाको सम्मिलन नगरिकन खेल्ने भने हामीले पछार्छ। आजसम्म पछारेको यसले किन रहेछ भने आँखाबाट हाम्रो शक्ति चोर्दो रहेछ अनि बलियो हुँदो रहेछ र पो पछार्दो रहेछ। हो, ल आऊ कृष्ण खेलौँ, तर तिम्रो र मेरो आँखाको मिलन हुने छैन है इत्यादि भन्न खोजेको। परमात्माको त्यो अहोभाव उत्पन्न भइरहँदा पनि परमात्माले के गर्नुहुन्छ, आफूलाई लुकाउनुहुन्छ। यसलाई भनिन्छ स्वजन मोहिनी, आफ्ना मान्छेलाई पनि व्यामोहित गरिदिनुहुन्छ परमात्मा, हो कि होइन? अनि एउटा हुन्छ कहिलेकाहीँ स्वमोहिनी हुन्छ कि आफैलाई परेसान गरिदिनुहुन्छ परमात्माले आफ्नो मायाले। एक दिन भगवान् श्रीकृष्णले ऐना हेर्नुभएको एकदमै राम्रो व्यक्ति देखिनुभयो, ओहो यति राम्रो पनि मान्छे हुँदो रहेछ। कसलाई हेर्नुभएको थियो? आफैलाई कहाँ हेर्नुभएको थियो? दर्पणमा हेर्नुभएको थियो। अत्यधिक सुन्दर मान्छे भेट्टाउनु भयो, त्यही रूपमा एकदम आनन्दित हुनुभयो, ओहो यति सुन्दर भनेर। कहिलेकाहीँ आफै मोहित हुनुहुन्छ। राधाको अन्वेषण गर्दै हिँडिरहँदा गोपीहरूलाई भन्नुहुन्छ, कृष्ण कहाँ छन्? कसले? भगवान् कृष्णले के कसलाई खोज्दै हिँड्नुभएको थियो? हे राधे हे राधे भनेर राधिकालाई खोज्दै हिँड्नुभएको थियो। खोज्दा खोज्दै गोपिनी राधा नै बन्नुभयो। अनि सोध्नुहुन्छ गोपिनीहरूलाई, खोइ कृष्ण कहाँ छ भनेर। राधालाई खोज्दा खोज्दा राधा नै बन्नुभयो, आफैलाई मोहित गर्नुभयो, आफै हराउनु भयो। यस्तो पनि परमात्माको एउटा माया छ। कतिवटा माया हुँदो रहेछन् परमात्माका? तिनवटा। एउटा हुन्छ स्वविमुख जन मोहिनी, अनि अर्को हुन्छ स्वजन मोहिनी, आफ्ना मान्छेलाई मोहमा पार्ने, अनि एउटा हुन्छ आफूलाई नै मोहमा पार्ने। यस्ता तिनवटा शक्ति लिएर परमात्मा यो धराधाममा आउनुहुन्छ र त्यसमा आफैलाई चमत्कृत हुने आफ्नै लीलाहरू गर्न थाल्नुहुन्छ। मैले गरेको र मबाट भएको र आत्तिनुहुन्छ कहिलेकाहीँ। लक्ष्मणसित पावन प्रसङ्गहरू आउनेछन्, त्यस्ता पावन प्रसङ्गहरू छन्। माया आश्रयम विगत मायम अचिन्त्य मूर्तिम, परमात्माको मूर्तिको कसैले चिन्तन गर्न सक्दैन। गणेश पुराणमा जाने भने परमात्मा कस्तो हो भन्दा सुँड भएको हो परमात्मा, अरू होइनन्, अरू सबै तिनका सेवक हुन्। त्रिशूल बोकेका, चक्र बोकेका, साडी लगाएका सबै कसका सेवक हुन्? सुँड भएका व्यक्तिका सेवक हुन् भने होइन र गणेश पुराण। अनि विष्णु पुराण पढ्नु भने के हुन्छ नि? के भन्छ, चक्र लिएको सबभन्दा ठुलो व्यक्ति हो, अरू यी त्रिशूल बोकेका भनेको त उनका सेवक हुन्। अरे कसले भन्यो? विष्णु पुराणले। अनि शिव पुराण पढ्नुहोस् त के भन्छ नि, त्रिशूल लिएका सबैभन्दा ठुला हुन्, अरू सबै के हुन्? तिनका सेवक हुन्, यही भने होइन। अनि देवी पुराण पढ्नुभयो भने साडी लगाएकी सबैभन्दा ठुली हुन्, होइन? यी ब्रह्मा विष्णु महेश भनेका त उनका सेवक हुन्। अब कस्तो रूप भन्ने त नि परमात्मा, ल भन्नुहोस् त।
ल कसरी चिन्तन गर्ने गरौँ त? साडी लगाएकी परमात्मा हुन् कि, त्रिशूल बोकेको परमात्मा हो कि, सुँड लामो भएको परमात्मा हो कि, इत्यादि। कसलाई परमात्मा भन्ने? त्यही भएर परमात्माको रूपको चिन्तनै छैन। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, सबै परमात्माको रूप हो के। सहस्र रेखा, उसका हजारौँ हात छन्, हजारौँ मुख छन्, यी सबै जति पनि, चाहे त्यो सुँड भएको होस्, चाहे त्यो साडी लगाएको होस्, चाहे त्यो त्रिशूल बोकेको होस्, त्यो सबै परमात्माको रूप हो। त्यही भएको हुनाले परमात्माको रूपको यस्तै छ, इदमित्थमेव, यस्तो नै परमात्मा छ भनेर कसैले निर्णय गर्न सक्छ? सक्दैन। कहिले सुँड बोकेको पनि परमात्मा छ, कहिले साडी लगाएको पनि परमात्मा छ। यो साडी लगाएको नै परमात्मा सुँड भएको होइन भन्न पाइन्छ र? पाइँदैन। त्यही भएर परमात्माको रूप कस्तो छ? अचिन्त्य मूर्तिम, चिन्तनै गर्न नसकिने रूप छ। तर एउटा राम्रोपन के छ भने परमात्मामा आनन्द सान्द्रम, सधैँ आनन्दमा रहन्छ। यहाँ अध्यात्म रामायण पछाडि चिन्तन आउँछ। राज्याभिषेकको पावन प्रसङ्ग श्रवण गरिरहँदा रामजीको जस्तो मुखाकृति थियो नि, जति प्रसन्न थियो नि, त्यस्तै थियो जङ्गल जाँदाखेरि पनि। जङ्गल जाँदाखेरि म्लान भएको थिएन, दुखी थिएन। राज्याभिषेक भइरहँदा प्रसन्न भएर हाँसेको थिएन, एउटै रूप थियो कि। जस्तो राज्याभिषेकको समयमा मुखमा एउटा आनन्दता थियो, त्यस्तै आनन्दता जङ्गल गइरहँदा पनि थियो। तर परमात्माको यो स्वरूप सबैभन्दा राम्रो स्वरूप हो। ऊ कुनै पनि स्थितिमा आफूलाई बदलिँदैन, आनन्दमा डुबिरहेको हुन्छ। त्यही भएर आनन्द सान्द्रम। हामीले अलिकति पनि नराम्रो बोल्यौँ भने पाप लाग्छ कि? बोल्यौँ भने नि पाप लाग्छ। वाङ्मय तप तपाईँको बिग्रियो अरे गीताले, अनुद्वेगकरम वाक्यम। यस्ता वाक्य कसैले पनि नबोल्नु होला जसले उसको भजन बिगारोस् अथवा तपाईँको भजन बिग्रियोस्। मैले किन बोलेँ होला यस्तो वचन भनेर आफ्नो नै भजन बिग्रिन्छ कहिलेकाहीँ। झगडा गर्दा गर्दै बोल्नुभयो अनि जब गर्न आएर बस्नुभएको थियो, के आएर सताउनु थाल्यो, मैले किन बोल्नु परेको थियो, आफूलाई बिग्रिन्छ बिग्रिन्न। कहिलेकाहीँ उसको नि बिगार्दछ, तर वाणीको हिंसा भयो है त्यो। त्यही भएर हामी शुद्ध छैनौँ। परमात्मा कस्तो छ? सधैँ अमलम, मतलब उसले केही पनि गरे पनि उसलाई पाप लाग्नेवाला छैन। हामीले अलिकति पनि गऱ्यौँ भने पुण्य मिल्दो रहेछ। हेर्नु नि, यता परमात्माले फुलाएको फुल, यता परमात्माले बगाएको जललाई लगेर यसो उतापट्टि फालिदिने हो भने पुण्य कमाइयो होइन। तर परमात्माले जे गरे पनि न त पुण्य कमाउँदछ न त पाप कमाउँदछ। ऊ के छ? अमल छ, मतलब शुद्ध छ। जति नै हामीले आगो बाले पनि आकाश अपवित्र हुन्छ र? जति नै हामीले साफ गरे पनि आकाश पवित्र हुन्छ र? कोठा पवित्र होला, साफ होला, कोठा धुमिलो होला, तर आकाश त धुमिलो हुँदैन नि। त्यस्तै प्रकारले परमात्मा कस्तो छ? अमलम निज बोध रूपम। सबभन्दा राम्रोपन के छ भने तपाईँको जो भित्री ज्ञान हो नि, त्यो ज्ञान नै परमात्मा हो कि, नयाँ चिज होइन परमात्मा। निज भनेको आफ्नो ज्ञान नै परमात्मा। ल हेर्नु कति मिठो शब्द आयो, आफ्नो ज्ञान नै परमात्मा। घट ज्ञान, पट ज्ञान, मठ ज्ञान भन्दै घट पट मठलाई छोडिदिनु भने के बच्दछ? ज्ञान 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 बच्छ नि, यसैलाई भन्दछन् परमात्मा। अथवा यहाँ देख्दा केही ज्ञान भएको छ कि छैन? ल भन्नुहोस् त, भएको छ नि। यो उङ्ली छ भन्ने ज्ञान भएको छ। अब के भयो भने केही छैन भन्ने ज्ञान भएको छ। जहाँ हेर्नुभएको छ त्यहाँ ज्ञान भएको छ कि छैन? भएको छ। कहाँ ज्ञान भएको छैन ल भन्नुहोस्? कहीँ यहाँ मोबाइल छ भन्ने ज्ञान भएको छ, यहाँ माइक छ भन्ने ज्ञान भएको छ, यहाँ केही छैन भन्ने ज्ञान भएको छ। ज्ञान हुन बन्द गर्यो। ल ज्ञान नभएको ठाउँ देखाइदिनुहोस् मलाई। ल आज देखाउनु पऱ्यो ज्ञान नभएको ठाउँ। त्यही भएर हामीले ज्ञान घन भनेको हो कि चित्त घन भनेको। घन भनेको बुझ्नुहुन्छ नि, घन बनाउँदाखेरि एउटा फलाम प्रयोग गरिन्छ, त्यो फलाम अरू जस्तो हुँदैन कि एकदमै ठोस हुन्छ, त्यसमा पुवाल पुवाल हुँदैनन् भित्र। यी सामान्य फलाममा भित्र पुवाल पनि परेका हुन्छन्, कमजोर हुन्छ। तर त्यो घन बनाउनेवाला जो फलाम हुन्छ त्यो फलाम कस्तो हुनुपर्दछ? त्यसको भित्र अलिकति पनि पुवाल हुँदैन, त्यस्तो अलिकति पनि खाली नभएको हुन्छ। त्यस्तै प्रकारले ज्ञानै ज्ञानले लबालब भरिएको छ भनेको हो कि ज्ञान घन भनेको।
ज्ञान भनेको घन भनेको के रहेछ? जसरी घनको फलाम फलामै फलामले भरिएको हुन्छ, त्यस्तै प्रकारले परमात्मा ज्ञानै ज्ञानले भरिएको छ। तर आफूलाई भएको भित्र अनुभवमा आएको जो ज्ञान छ त्यो ज्ञान नै परमात्मा हो, निज बोध रूप। सीतापतिम, सीताको पति भनेर आउनुभएको छ। विदित तत्त्वम, हैन, तत्त्ववेत्ताहरूले अहम नमामि, त्यस्तो विदित तत्त्व मतलब जसलाई तत्त्ववेत्ताहरूले सीतापतिको रूपमा जानेका छन्। विदित तत्त्व मतलब जसले जानेको छ उसले त्यो ज्ञानलाई सीतापतिको रूपमा पनि जानेको छ। मेरो जो ज्ञान हो त्यो नै के हो? सीताको पति भनेर आउनुभएको अर्को पदार्थ सीतापति होइन। के भन्नु पर्यो ल भन्नुहोस् त? मेरो जो ज्ञान हो नि भित्रको, अलि गाह्रो रहेछ, अनुभव रूप जो ज्ञान छ नि त्यो ज्ञान नै सीतापति भनेर आउनुभएको भनेर कसले भन्दछन्? विदित तत्त्व जानकारले भन्दछन्। अनि नजानेको व्यक्तिले के भन्दछन् नि? यी दशरथका छोरा हुन्, मसित लेनदेन छैन भन्छन् कि। नजानेका मान्छेले दशरथका छोरा हुन् भन्दछन्, अनि जानेका व्यक्तिले मेरो ज्ञान नै सीतापति राम बनेर आउनुभएको हो यसरी जानेका हुन्छन्। जसरी जाने पनि हैन, हे भगवान राम हजुरलाई नमन छ भनेर व्यासजीले दुईटा श्लोकद्वारा प्रार्थना गर्नुभयो। प्रार्थना गरेर अगाडि भन्नुहुन्छ, पठन्ते नित्यमनन्यचेतस शृण्वन्ति चाध्यात्मिक सङ्गीतं शुभं रामायणं सर्वपुराणसम्मतं निधूत पापा हरिमेव यान्ति ते। जसले अध्यात्म रामायणलाई प्रतिदिन पढ्दछ, आध्यात्मिक सङ्गीतम शुभम, पवित्र छ यो, शृण्वन्ति सुन्दछ, पठन्ति पढ्दछ, दुईटै काम गर्दछ। रामायणम सर्वपुराण सम्मतम, यो अध्यात्म रामायण भनेको सम्पूर्ण पुराणको सम्मत हो कि कुनै पुराणमा परमात्माको आनन्द रूपताको, कुनै रामायणमा परमात्माको आनन्द रूपताको धेरै व्याख्या गरिएको छ, कसैमा सत रूपताको व्याख्या गरिएको छ, कसैमा चित रूपताको व्याख्या गरिएको छ। तर यो अध्यात्म रामायणमा सत चित आनन्द तिनटै रूपताको व्याख्या गरिएको छ। आनन्द रामायणमा परमात्माको आनन्दपनको धेरै व्याख्या गरिएको छ, हैन। कुनै अर्को रामायणमा परमात्माको ज्ञान रूपको व्याख्या गरिएको छ, कसैमा सतरूपको व्याख्या गरिएको छ भने यो सम्पूर्ण पुराणको सार स्वरूप भएको हुनाले यो रामायण कस्तो छ? सर्वपुराण सम्मतम, सम्पूर्ण पुराणले भन्न खोजेको पदार्थ यो अध्यात्म रामायणले भन्दछ अरे। त्यही भएर तुलसीदास पनि यसै अध्यात्म रामायणलाई विशेष लिएर रामचरित मानस लेख्नु भएको छ। उहाँ भन्नुहुन्छ, नाना पुराण निगमा गमसम्मतम यत् रामायणे निगदितम क्वचित अन्यतोपि स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भाषा निबन्ध मति मञ्जुल मातनोति। मतलब नाना पुराणले सम्मत मतलब मानेको तत्त्वलाई मैले यहाँ वर्णन गर्दैछु। म आफ्नो स्वान्त सुख मतलब भित्र मेरो आनन्द आओस् भन्नको लागि यो वर्णन गरेको, कसैलाई लेखेर पुस्तक छपाएर पैसा कमाउनको लागि होइन है भनेर तुलसीदासले प्रार्थना गर्नुभएको छ। त्यस्तै यहाँ निधूत पापा हरिमेव यान्ति ते, जसले अध्यात्म रामायणलाई श्रवण गर्दछ भने त्यसका पाप ताप सन्तापहरू सम्पूर्ण नष्ट भएर जान्छन्। अनि पछाडि त्यसले के गर्दछ? हरिमेव मतलब परमात्मालाई नै प्राप्त गर्दछ, परमात्मा नै भन्दछ। यति पवित्र हुन्छ, यति पवित्र हुन्छ कि परमात्मा नै भन्दछ। अध्यात्म रामायणमेव नित्यं पठेद यदिच्छेद भवबन्ध मुक्तिं गवां सहस्रायुत कोटिदानात् फलं लभेद या शृणुयात् स नित्यं। जसले अध्यात्म रामायणलाई नित्य श्रवण गर्दछ त्यसले भवबन्धनलाई बाट मुक्त हुन्छ। भवबन्धन भनेको बुझ्नुहुन्छ नि, एउटा बन्धन हुन्छ कि पशुलाई बाँधिने, दाम्लो भन्छौँ हामीले, त्यसले कसलाई बाँधिन्छ? पशुलाई। अनि हामीलाई केले बाँध्दछ नि? प्रेमले बाँध्दछ, मायाले बाँध्दछ कि। मान्नुहोस्, गाई ल्याएर हामीले गोठमा बाँध्यौँ भने गाईलाई त हामीले बाँध्यौँ बाँध्यौँ त गाईले पनि हामीलाई बाँध्यो कि अब कहीँ जानु पर्यो भने गाई दुनी बेला हुन्छ, गाईले पानी खाने बेला हुन्छ, हैन? बाँध्यो कि बाँधेन ल भन्नुहोस् त। ओ जाम्नो देवघाटमा यस्तो सत्सङ्ग चलेछ भनेर घरकालाई फोन गरेर भन्नुहोस् त, उहाँले के भन्छन्? घरमा डिया भाउ छन्, तिनीहरूलाई पानी कसले खुवाइदिन्छ, कसले दोइदिन्छ, ल ती डियाले बाँधे कि बाँधेन ल भन्नुहोस् न, बाँधे नि। त्यही भएको हुनाले यसलाई पनि बन्धन भनिन्छ। विद्यते हृदय ग्रन्थि, यसलाई वेदान्तको भाषामा हृदय गाँठ भन्छन् कि, त्यो उसको ब्रह्म गाँठ भन्छ नि, जो डोरीमा जो गाँठ लगाउँछन्। त्यस्तै गरी गाई भैँसीलाई अडाउनलाई जो गाँठ लगाइन्छ त्यसलाई विशेष प्रकारको नामले भन्दछन्। त्यस्तै प्रकारले यो प्रेम रूपी जो गाँठो छ यसलाई भन्छन् हृदय ग्रन्थि। यसले नि बाँधेको छ, बाँधेको छ कि छैन? कहीँ जान पाइए छैन, केही गर्न पाइएको छैन, किनकि उसले बाँधेको छ। अस्तु प्रेम रज्जु कृत बन्धन मन्यत दारु भेद निपुणोपि षडङ्ग्री निष्क्रियो भवति पंकज कोशे। एउटा भमरो हुन्छ नि, भमरो, भमरले के गर्छ भने काठ हुन्छ नि, काठलाई पनि पुवाल बनाउँछ र घर बस्ने ठाउँ बनाएको हुन्छ कि, त्यति बलियो हुन्छ। को षडङ्ग्री भनेको भमरो के गर्दछ, यो फलाम जस्तो पञ्चरहँदा ट्याङ्ग आवाज आउने जो सालको भित्रको गुबो हुन्छ नि, हजुरहरूलाई त याद होला, हामीहरू पहिला पहिला यो राप्ती पारी यही जाडो महिनामा जान्थ्यौँ, जाँदा यत्रो हुन्थ्यो उचाल्नै नसकिने, बन्चरो हान्दा हाल्दाखेरि त ट्याङ्ग ढुङ्गामा हाने जस्तो फलाममा हाने जस्तो आवाज आउँछ, त्यति बलियो हुन्छ त। त्यसलाई पनि पुवाल पार्न सक्दछ। तर कुनै दिन रसपान गर्नको लागि कुनै फुलमा गएर बसेको थियो अनि फुल बन्द भयो भने त्यो फुललाई छिचल्न सक्थ्यो कि सक्थेन उसले चाहेका भए? तर छिचल्दैन के, त्यहीँ बस्दछ, हात्ती आएर कुल्चेर मर्दछ। रात्रिर्गमिष्यति, रात जान्छ, सूर्य उदाउनुहुन्छ अनि खुल्दछ, त्यसपछि जान्छु, होइन यसमा पुवाल पार्ने होइन भनेर त्यहीँ मर्दछ। तर के गर्दैन? नसकेर हो कि होइन? ए नसकेर रहेनछ, नसकेरै त हो नि, प्रेमले बाँधिदिएको, मतलब आफ्नो सामर्थ्यले साथ दिएको छ, प्रेमले बाँधिदिएको छैन। त्यही भएर दारु भेद निपुणोपि षडङ्ग्री, दाउरोलाई पनि पुवाल पार्न सक्ने भमरो, निष्क्रियो भवति हि पंकज कोशे, कमलको फुलमा निष्क्रिय भएर बस्दछ, त्यहीँ प्राण दिन्छ, तर त्यसलाई फोरेर निक्लेन उसले चाहँदैन, किनकि उसले पुष्पसित प्रेम गरेको हुन्छ। त्यही भएर प्रेम रज्जुकृत बन्धन मन्यत बन्धनानि खलि सन्ति बहूनि, बन्धनहरू धेरै प्रकारका छन्, तर यो प्रेम बन्धन जस्तो ठुलो बन्धन छैन। यो प्रेम बन्धनलाई, संसारिक प्रेम बन्धनलाई हटाउन चाहेका छौँ भने, बढाउन चाहेका छौँ भने यहाँ नआउनु होला, घाटा हुन्छ हैन। यदि संसारिक बन्धनलाई हटाउन चाहनु भएको छ भने व्यासजी भन्नुहुन्छ भवबन्ध मुक्तिम, हजारौँ गाईलाई एक गाईको दान गरेको नजाने कति कति फल बताइएको छ, हजारौँ गाई दान दिए बराबर हुन्छ है एक दिन तपाईँले अध्यात्म रामायणको स्वाध्याय श्रवण गर्न आउनुभयो भने। सहस्र गवाम सहस्र युत कोटि दानात जो फल लाभ लब्ध हुन्छ हजारौँ गाई दान दिँदा त्यति फल प्राप्त हुन्छ। एक दिनको अध्यात्म रामायण पनि निष्ठापूर्वक भक्तिपूर्वक समयमा आएर अरूलाई डिस्टर्ब नगरेर प्रेम र श्रद्धापूर्वक सुनिदिनु भएको छ भने, समयमा आउनुभएको छैन, अरूलाई देखाउन आउनुभएको छ, डिस्टर्ब गर्न आउनुभएको छ भने त के प्राप्त हुन्छ नै यहाँ लेखेको छैन। तर श्रद्धापूर्वक भक्तिपूर्वक आएर श्रवण गर्नुभएको छ भने के प्राप्त हुन्छ भनेको हजारौँ गाई दान गर्दा जो पुण्य प्राप्त हुन्छ त्यो प्रत्येक दिन लब्ध हुन्छ है। अस्तु, अब यो अध्यात्म रामायणमा प्रवेश गर्दैछौँ हामी। यसरी अध्यात्म रामायणमा मङ्गलाचरण गऱ्यौँ अनि अध्यात्म रामायणको एउटा प्रशंसापरक वाक्यहरूलाई बोलेर अब अध्यात्म रामायणमा प्रवेश गर्दैछौँ। पुरारी गिरी सम्भूता श्री रामार्णव सङ्गता अध्यात्म राम गङ्गेयम पुनाति भुवनत्रयम। पुरारी भनेको भगवान शङ्कर, पुरलाई नष्ट गर्नुभएको थियो नि, तिनै पुर एकै ठाउँमा भएको बेलामा मात्रै नष्ट होस् नत्र नहोस् भनेर ती तारकासुरका छोराहरूले प्रार्थना गरेका थिए। कयौँ हजार वर्षमा तिनवटा पुर हुन्छन् हाम्रा, तिनवटाका, एउटाको सुनको, एउटाको फलामको, एउटाको चाँदीको, एकैछिन जोडिन्छौँ। यही बेलामा जसले एउटै बाणद्वारा नष्ट गर्छ त्यो बेलामा हाम्रो मरण होस् नत्र भने नहोस् भनेर प्रार्थना गरेका थिए यी तारकासुरका छोराहरूले, विद्युन्माली आदिले। अनि भगवान कसैले सकेनन् के अरे। नसकेपछि अब के गर्ने? भगवान शङ्कर बठा जान पाइए होइन, किनकि भगवान शङ्करका अनन्य भक्त छन् तिनीहरू। सुन्दै सुन्नुहुन्न भगवान शङ्करले, मेरो भक्तकोलाई मैले केही गर्न सक्दिनँ भन्नुहुन्छ। अब यत्रो वैभव छ उनीहरूले, हामीले खाना पाउनै पाएका छैनौँ। वेद पढेका छन्, मतलब त्यो पुरमा वेदशाला छ, भगवान शङ्करको पूजा भइरहेको छ। अब विष्णुलाई लाग्यो मैले के गरौँ भनेपछि उहाँले एउटा छद्मरूप धारण गरेर अनि अर्कै खाले टिको लगाएर अनि उहाँ गएर ऊ भगवानका शङ्करमा का अनन्य भक्तहरूलाई है कहाँ भगवान शङ्करको पूजा गर्ने, त्यसको पूजा गर्ने हो भनेर व्याख्या गरेर दुई चारजनालाई चेला बनाउनु भयो। चेला बनाएपछि नारदजीलाई समाचार पठाउनु भयो, दुई तिनजना चेला बने, आफ्ना साथीहरूलाई लिएर आऊ, लेकिन यस्तो टिको नलगाएर आऊ है, भगवान शङ्कर जस्तो बनेर नआऊ है, भगवान शङ्करका द्वेषी बनेर आऊ है भनेर सम्झाउनु भयो। अनि नारदजीले पनि सहस्र भनिएको छ, हजारौँ चेलाहरूलाई अर्कै खाले टिको लगाएर भगवान शङ्करको पूजा गर्ने होइन, नामै सुन्ने होइन, कसैले त यहाँ घन्टी झुन्डाएर हिँडेका कि। अनि उहाँ बसेकाले सोधे किन घन्टी झुन्डाएका भने त्यसको नाम सुनिन्छ कि भनेर, त्यो महादेवको नाम सुनिन्छ कि भगवान शङ्करको नाम, यस्तो गरेर ओहो यति कठोर तप गरेका छन्, महादेवको नाम सुनिन्छ कि भनेर हामीले पूजा त गर्नु भएन भनेर सबै तिनीका चेला बने। चेला बनेपछि भगवान विष्णु दुकुर्दै दुकुर्दै जानुभयो महादेव भट्टा, भगवान नष्ट गरिदिनु पर्यो, अरे ती अधार्मिकलाई म छोड्दिनँ अब भगवानले भन्नुभयो, आएर नष्ट गर्नुभयो। त्यही भएर भगवान महादेवलाई के भनिन्छ? त्रिपुरारी भनिन्छ। यहाँ लेखियो पुरारी, पुरारी रूपी पहाडबाट निक्लिएको है यो गङ्गा। दुईटा गङ्गा छन् कि, एउटा गोसाईकुण्ड हैन मुक्तिनाथबाट निक्लिएकी छन्, अनि एउटा कहाँ निक्लिएकी छन्? पुरारी गिरी, मतलब यस्तो यो पहाडबाट निक्लिएको छ जसको नाम हो पुरारी, भनेको महादेव रूपी गिरी भनेको पहाडबाट निक्लिएको। अनि कहाँ गएर मिल्छ नि यो? जसरी गोसाईकुण्डबाट निक्लिएको, दामोदर कुण्डबाट निक्लिएको, गोमुखबाट निक्लिएका गङ्गाहरू त समुद्रमा गएर मिल्दछन्। अनि यो गङ्गा कहाँ गएर मिल्दछ त भन्दा यहाँ लेखिएको छ श्री रामार्णव सङ्गता भनेको रामरूपी समुद्रमा गएर मिल्दछ। कहाँबाट निक्लिएको हो? भगवान शङ्करबाट निक्लिएको। कहाँ पुर्याउँछ? राम भट्टा पुर्याउँछ। ल हेर्नुहोस् त, कसबाट निक्लिएको? महादेवबाट निक्लियो। कहाँ पुर्याउँदछ? अध्यात्म राम गङ्गेयम। यो अध्यात्म रामरूपी गङ्गा हो है। दुईटा गङ्गा छन् कि, एउटा गङ्गा यो भगवान अध्यात्म रामायण रूपी गङ्गा, एउटा काली गङ्गा अथवा तपाईँले गण्डकी गङ्गा के भन्नुहुन्छ हैन, गण्डकी पनि भन्दछौँ हामीले गङ्गा, जहाँ हामी स्नान गर्न जान्छौँ। दुईटा गङ्गा छन्। एउटा भगवानको चरणारविन्दबाट निक्लिएको, पुराणहरूमा प्रसङ्ग आउँछ हैन, अनि एउटा भगवानको मुखारविन्दबाट निक्लिएको। चरणारविन्दबाट निक्लिएको गङ्गा राम्रो कि मुखारविन्दबाट निक्लिएको गङ्गा राम्रो? मुखारविन्दबाट निक्लिएको गङ्गा। एउटा गङ्गामा डुब्दा डराउनु पर्दछ, अझ हाम्रो गङ्गामा त अत्यधिक डराउनु पर्दछ। डुब्दाखेरि ध्यान दिनु होला है, अत्यधिक सावधान भएर डुब्नु पर्दछ। तर यो गङ्गामा जति डुब्यो त्यति आनन्द आउँछ। एउटामा डुब्न पाइँदैन, एकैछिन पनि डुब्न पाइँदैन, डुब्दाखेरि पनि सावधान हुनुपर्दछ। तर यहाँ कुनै सावधानी छैन, जति डुब्न चाहे त्यति डुब्न पाउनुहुन्छ यो गङ्गामा। अध्यात्म रामायण भन्दछ। एउटा गङ्गाले के गर्दछ? शरीरको शुद्धि गर्दछ हैन। धुलो धूसरित भएको थियो शरीर, गएर नुहाउनु भयो भने के हुन्छ? साफ हुन्छ। तर एउटा गङ्गाले के गर्दछ? मनलाई शुद्ध गर्दछ। शरीर जस्तो थियो त्यस्तै रहन्छ, तर यहाँ आएर डुबुल्की लगाउनु भएको छ भने मन शान्त हुन्छ। एउटा गङ्गा के छ? वहीँ जानुपर्दछ।
जहाँ बगेकी छन् वहीँ गएर शरण लिनुपर्दछ। तर यो गङ्गा यस्तो छ, अध्यात्म रामायण रूपी गङ्गा जहाँ चाहनुहुन्छ त्यहीँ बगाउन सक्नुहुन्छ, घरको कुना कुनामा बगाउन सक्नुहुन्छ, हैन, चौर चौरमा बगाउन सक्नुहुन्छ, बाटा बाटामा बगाउन सक्नुहुन्छ। एउटा गङ्गाले के गर्दछ? दीर्घजीवी बनाउँदछ। त्यहाँ नुहाउने हो भने दीर्घजीवी भइन्छ अरे, लामो आयु पाइन्छ अरे। तर यहाँ नुहाउनु भएको छ भने दिव्यजीवी बनिन्छ। उहाँ के भनिन्छ? दीर्घजीवी भनिन्छ। तर यहाँ नुहाइएको छ भने के भनिन्छ? दिव्यजीवी बनिन्छ। हो। एउटा गङ्गाले के गर्दछ? कल्मषापहम, मतलब यहाँ रहेका पाप ताप सम्पूर्णलाई नष्ट गर्दछ। हो। एउटाले के गर्दछ? स्वर्ग दिन्छ, एउटाले मुक्ति दिन्छ अरे। अन्तिममा भनौँ, धेरै छन् प्रसङ्गहरू त। एउटाले के दिन्छ? स्वर्ग दिन्छ। त्यहाँ गङ्गामा नुहाउनु भयो भने स्वर्ग गइन्छ, अनि यो गङ्गामा नुहाउनु भयो भने मुक्ति पाइन्छ। यो स्वर्ग र मुक्तिमा के भेद छ भने यहाँ वेदान्तका उच्चस्तर श्रोताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई दृष्टि गर्दै भन्छु। एउटा हुन्छ मोक्ष, एउटा हुन्छ स्वर्ग। मोक्ष भनेको के हो भने उपादान सहित दुःखाभाव भयो भने त्यसलाई भन्दछन् मोक्ष। उपादान सहित दुःखाभाव। उपादान सहित दुःखाभाव भनेको बुझिए छैन, सम्झाउँछु म छु किन आत्तिनु भएको छ। आमाहरूले स्वेटर बनाउनुहुन्थ्यो नि पहिला पहिला, देख्नुभयो हजुरले? त्यो स्वेटर बनाइरहेको बेलामा छोराहरूले रिस उठ्यो भने आएर धागो तानिदिन्थे कि अब स्वेटर रह्यो कि रहेन, स्वेटर नष्ट भयो है, तर धागो छ, फेरि स्वेटर बनाउनुहुन्छ आमाले भोलिपल्ट, होइन? एकछिन गाली गर्नुहुन्छ अनि त्यसपछि फेरि सुरु गर्नुहुन्छ, हो कि होइन? हो, यसलाई भन्दछन् एउटा, होइन? अर्को हुन्छ रिस उठेर उसले त्यो स्वेटरमै आगो लगाइदिएछ कि स्वेटर पनि गयो, धागो पनि गयो। उपादान भनेको कारण के? धागो। धागो सहित दुःखको नाश भयो भने त्यसलाई भन्दछन्, मतलब कारण सहित दुःखाभाव भयो भने त्यसलाई भन्दछन् मोक्ष। दुःख पनि छैन, दुःख दिने कारण पनि छैन। दुःख दिने कारणहरू त छन् तर दुःख छैन। जस्तै स्वर्गमा जानुभयो भने दुःख दिने कारण छन्, क्षीणे पुण्य मर्त्य लोकम विसन्ति, फेरि आएर दुःख भोग्नु छ, तर त्यो बेलामा दुःख छैन कि उहाँ त चाहने बित्तिकै भोजन आउँछ, जे चाहनुभएको छ त्यही पाइन्छ, कल्पवृक्षहरू छन्, कल्पना गरेको चिज पाइन्छ, कहिले बुढो हुनु पर्दैन, रोग लाग्दै लाग्दैन। अनि किन दुःख हुन्छ? दुःख त्यहाँ छैन, तर दुःखका कारण छन् है, सकिँदाखेरि फेरि आउनु पर्दछ। एउटामा दुःखका कारण पनि छैनन्, दुःख पनि छैन। ल, दुईटा अन्तर भयो। मोक्ष भनेको के रहेछ? दुःख पनि छैन, दुःखको कारण पनि छैन, त्यसलाई भन्छन् मोक्ष। अनि दुःखको कारण त छ तर दुःख छैन भने त्यसलाई भन्दछन् स्वर्ग। यो भाषा त बुझियो नि, नबुझिने भाषा बोल, स्वसमानाधिकरण इत्यादि भन्छन् हैन। दुःख प्रागभावा कालीन दुःख ध्वंसत्वम अरे चाहिएन। उपादान सहित दुःखाभाव यो मोक्ष हो। कारण सहित दुःखको अभाव भयो भने, अनि कारण छ, धागो त छ तर स्वेटर रहेन भने यसलाई भन्छ निवृत्ति। वेदान्तले भन्छ यसलाई निवृत्ति। अहिले यो देखिराख्नु भएको थियो भने यसको ज्ञान नभएर अब यता भयो भने यसलाई निवृत्ति भन्छ कि फेरि हेर्नु भने ज्ञान हुन्छ नि। यो नष्ट भइदियो भने अब ज्ञान हुन्छ यसको? हुँदैन। यसलाई भन्छन् बाध। एउटा हुन्छ बाध, एउटा हुन्छ निवृत्ति। यो रामगीता, यो अध्यात्म रामायणले के गर्दछ? हामीलाई बाध गराउँदछ, कारणसहित दुःखको अभाव गराउँदछ। तसर्थ हामी सबै यसको लागि जागरुक हुनुपर्दछ। अध्यात्म राम गङ्गेयम पुनाति भुवनत्रयम, त्यो गङ्गाले जुन जुन क्षेत्रबाट बगेकी छन् त्यही त्यही क्षेत्रबाट पावन गर्दै जान्छन् के अरे, हैन। त्यही भएर गङ्गाले सोध्नु भएको थियो नि, हे सगर, हे भगीरथ, तिम्रा पूर्वजहरू कतातिर मरेका हुन् त्यतैतिर लैजाऊ, म अर्को क्षेत्रमा गयो भने तिम्रो पितृको उद्धार हुँदैन भनेर कसले भनेकी थिइन्? गङ्गा माताले भन्नुभएको थियो कि आउँदाखेरि, यहाँ आउँदाखेरि। अनि भगीरथले अगाडि रथ लिएर हिँडे, अनि त्यो रथको चक्कामा परेको जो खाल्टो थियो, खाल्टो खाल्टो आएकी हुन् गङ्गा। किन? म जुन क्षेत्रमा बग्छु त्यही क्षेत्रमा पावन हुन्छु, जहाँ यिनका पूर्वजहरू 60,000 मरेका थिए नि, तिनीहरूलाई ऋषिको श्राप परेर मरेका थिए, तिनीहरूलाई उद्धार गर्नको लागि गङ्गालाई ल्याएको, म अर्को क्षेत्रबाट बगिदिएँ भने उद्धार हुन्छ? हुँदैन। त्यही भएर यो गङ्गाले के गर्दो रहेछ, जुन क्षेत्रबाट बगेको छ त्यही क्षेत्रलाई पावन गर्दो रहेछ। तर यो गङ्गाले के गर्दछ, पुनाति भुवनत्रयम। भुवनत्रयम भनेको बुझ्नुहुन्छ? यो मात्र देवघाट मात्रै होइन, ल बाले देवघाट भन्नुहुन्छ। पुनाति भुवनत्रयम भनेको देवघाट मात्रै होइन, नेपाल मात्रै होइन कि तपाईँलाई यस्तो बनाउँदछ, यस्तो बनाउँदछ, तपाईँ जुन क्षेत्रमा जानुहुन्छ त्यही क्षेत्र तीर्थ भइदिन्छ। तपाईँलाई यस्तो बनाउँदछ अध्यात्म रामायणले, तपाईँले जो बोल्नुहुन्छ त्यो वेदका वाक्य भइदिन्छन्। यस्तो बनाउनेवाला छ अध्यात्म रामायण। जुन क्षेत्रमा जानुभयो तीर्थी कुर्वन्त्य तीर्थानि, अतीर्थलाई पनि तीर्थ बनाउने सामर्थ्य तपाईँलाई दिलाउँदछ है यसले। तपाईँले बोलेका वाक्यहरू, तपाईँले चिन्तन गरेका पदार्थहरू, तपाईँले सोचेका खाएका सबै जे खानुहुन्छ त्यही प्रसाद बनिदिन्छ। अहिले त भोग लगाएर प्रसाद बनाएर खानुपर्छ नि। यो अध्यात्म रामायण श्रवण गरियो भने जे खायो त्यही प्रसाद भइदिन्छ, जे बोल्यो त्यही वेदका वाक्य भइदिन्छ, जस्तो चिन्तन गर्यो त्यो नै ब्रह्म भइदिन्छ। भैँसीको चिन्तन गरे पनि पाउनुहुन्छ, गाईको चिन्तन गरे पनि ब्रह्म भइदिन्छ। यस्तो सामर्थ्यशाली यो अध्यात्म रामायण छ जसलाई हामीले आरम्भ गरेका छौँ। अब यहाँ समय अगाडि बढिरहेको रहेछ। भोलि भगवती पार्वतीले महादेवलाई प्रश्न गर्नुहुन्छ, भगवान मलाई केही सन्देह छैन, हजुरको सेवा गर्दा गर्दा मेरो मन यति पवित्र भएको छ, हृदयबाट ती सन्देहहरू सबै गइसके, छिद्यन्ते सर्वसंशया, सम्पूर्ण सन्देह गइसकेको छ, तर दुईटा सन्देह छ के, यति सेवा गर्दा पनि पार्वतीलाई दुईटा सन्देह रहेछ। त्यो दुईटा सन्देह के रहेछ भन्ने कुरा भोलि जान्दै अनि महादेवले त्यो सन्देह निवृत्तिको लागि के भन्नुहुन्छ भन्ने कुरा भोलि बताउनेछौँ। भोलिको पावन छ प्रसङ्ग, हैन, एउटा भावुक प्रसङ्ग पनि आउँदैछ यहाँ। सबै समयमा उपस्थित हुनुहोला। यस ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।